हजुर नमस्कार।
हेलो,
नमस्कार हजुर।
आराम हुनुहुन्छ सर?
म एकदम ठिक छु।
हजुर, र एभी न्युज कार्यक्रमको अहिले एकदम होनहार युवा पत्रकारको रूपमा तपाईँलाई धेरैले चिन्दछन्। अहिले देश विश्वमा तपाईँकै मात्रै नाम चर्चा परिचर्चा सबै छ। मैले हिजो अस्तिदेखि नै तपाईँलाई चाहिँ यो अन्तर्वार्तामा ल्याउने प्रयास गरेँ, तर आज मात्रै तपाईँको समय मिल्यो।
हजुर।
र यो विषयमा 19 मिनटको भिडियो हामीले हेऱ्यौँ पनि, उप प्रधानमन्त्री ज्यूसँग जो कन्भर्सेसन छ त्यो कन्भर्सेसन तपाईँको विचारमा सही छ?
होइन, त्यो त एकदमै सही छ, किनभने देशको एकजना उप प्रधानमन्त्री जस्तो व्यक्तिलाई जो नेपाली जनताको करबाट तलब भत्ता खानुहुन्छ र जसले देश र राष्ट्रको सेवा गर्छु भनेर शपथ खानु भएको छ, उहाँ एउटा राष्ट्र जनताको सेवक हो, उहाँ शासक होइन, जनताको सेवक हो।
हजुर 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 हजुर
त्यसकारण उहाँलाई मैले जनताका केही सामान्य प्रश्नहरू राखेको थिएँ, त्यो प्रश्नको जवाफ दिन उहाँले इन्कार गर्नुभयो। टेलिभिजन स्टुडियोबाट छलफल गर्दा गर्दै उहाँ चाहिँ म बाहिर हुन्छु, रोक्नुहोस् म जान्छु भन्नुभयो। त्यसपछि मैले सभ्य भाषामा तपाईँ जान सक्नुहुन्छ, तर मेरो प्रश्नको हिम्मत जवाफ दिने हिम्मत छैन भने कृपया तपाईँ जान सक्नुहुन्छ, होइन भने बस्नुहोस् भनेर मैले भनेकै हो।
हजुर।
मेरो कुरा त्यही हो।
त्यो त तपाईँले पछि मात्रै भन्नुभयो, लगभग 15-16 मिनट क्रस भइसकेपछि मात्रै त्यो भनेको विषय हो होइन। त्योभन्दा अगाडि पनि जस्तो कन्भर्सेसन एकदम राम्रो गतिमा गइरहेको थियो नि सुशीलजी, तपाईँ एउटा आक्रामक तरिकाले मैले तपाईँका कार्यक्रमहरू लगभग 1-1.5 वर्ष अगाडिदेखि निरन्तर हेर्दै आइरहेको एउटा तपाईँको शुभचिन्तक पनि हो, तपाईँ मेरो मित्र पनि हो। तर मैले यहाँनिर तपाईँ मेरो मित्र भन्ने बित्तिकै मैले तपाईँको पक्षमा बोल्ने कुरा पनि होइन। हामी पत्रकारिता भनेपछि सबैको आवाजलाई सम्बोधन गर्दै आइरहेका छौँ, त्यही विषय त्यही लाइनमा तपाईँ पनि हुनुहुन्छ। तर सुरुमा बकवास भन्ने शब्द त उप प्रधानमन्त्रीबाट आयो, त्यो बेला तपाईँलाई कस्तो फिल भयो?
होइन, अब मलाई के लाग्छ भने बलिया प्रश्नहरूले लोकतन्त्रलाई बलियो बनाउँछन्, होइन?
हजुर
र मलाई गाली गर्ने अथवा मलाई विरोध गर्ने, मेरो विरोध गर्न पाउने तपाईँको अधिकारलाई पनि म सम्मान गर्छु त्यतिकै। त्यस्तै उप प्रधानमन्त्रीलाई त्यो शब्द बोल्न मन लाग्यो, उहाँलाई मेरो प्रश्नहरू त्यस्तो लाग्यो भने उहाँले बोल्न पाउनुहुन्छ भन्ने लागेरै उहाँले बोल्नुभयो होला, मलाई त्यसमा केही आपत्ति छैन।
हजुर
मलाई चाहिँ अनौठो लागे कहाँ हो भने उहाँले त्यही शब्द बोल्दा जायज हुने, हामीले एउटा जनता अथवा दर्शकको प्रतिनिधि भएर ती शब्दहरू उहाँले प्रयोग गरेको, तपाईँले भन्नुभयो बकवास भन्ने शब्द मैले पछि प्रयोग गर्दाखेरि त्यो चाहिँ उचित नहुने भन्ने उहाँको यो दृष्टिकोण नै अलोकतान्त्रिक दृष्टिकोण हो। उहाँले प्रयोग गरेको उहाँको भाषा, उहाँको शैली चाहिँ ठिक हुने, हाम्रो चाहिँ बेठिक हुने भन्ने जुन तर्क उहाँले गरिराख्नु भएको छ, त्यो तर्क नै आफैमा अलोकतान्त्रिक तर्क हो। मैले त्यो शब्द प्रयोग गर्दा उहाँको मान मर्यादा मर्दन हुने, उहाँले त्यो शब्द प्रयोग गर्दा मेरो मान प्रतिष्ठा बढ्ने त हुन्न नि त, होइन?
हजुर। र होइन, यो अन्तर्वार्तालाई अब लगभग अहिले देश विश्वमा धेरैले तपाईँका फ्यानहरू बढी तपाईँलाई सपोर्ट गरिरहेको अवस्था छ। म त तपाईँले जब यो जुन भ्रष्टाचारिताको विषय, चिनी काण्डको विषय, वाइट बडीको काण्ड होइन, यो विभिन्न जति पनि निर्मला हत्याकाण्ड र धेरै काण्डहरू त नेपालमा घटेको छ र सरकार यसमा चाहिँ वफादार छैन। तर हामीले चाहिँ प्रश्न राख्दाखेरि जनताको प्रश्न राख्ने हो। यहाँनिर चाहिँ कसैको पत्रकारलाई चाहिँ एउटा तपाईँले नराम्रो गरिरहनु भएको छ भने मैले तपाईँलाई सपोर्ट गर्ने कुरो त्यो गलत हो। त्यसलाई चाहिँ जनताले कसरी हो मूल्याङ्कन गरिरहेको छ, हेरिरहेको छ सुशीलजी। तर यहाँनिर यो बताइदिनुहोस्, तपाईँले भ्रष्टाचारिताको विषयमा गर्दा, चिनी काण्डको कुरा गर्दा उप प्रधानमन्त्रीज्यू किन त्यति अलिकति उहाँले संयम भएर गम्भीर भएर त्यसको जवाब दिएको मैले भेटाइनँ? के तपाईँको पहिलेदेखि केही मनमुटाव थियो, के हो खासमा?
होइन, व्यक्तिगत रूपमा मेरो उहाँसँग राम्रो सम्बन्ध थियो होइन, र छ, व्यक्तिगत कुरै होइन। यो एउटा शासक जसले शासन हातमा लिएर बसिरहेको छ, एउटा जनताको प्रश्नको कुरो हो होइन।
हजुर
मैले प्रश्नहरू राखिरहँदा उहाँलाई चाहिँ एउटा अप्ठ्यारो लागे जस्तो मैले महसुस गरेँ, किनभने उहाँको दलले अब संविधान संशोधनको माग राखेको छ र बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीसँगको एकतापछि बनेको समाजवादी पार्टीले संविधान संशोधनको लागि अल्टिमेटम दिँदै सरकार छोड्ने अवस्थामा त्यो दलको अहिले लगभग एउटा अन्डरस्ट्यान्डिङ भएको छ, त्यस कारण नै एकता भएको हो।
हजुर
त्यस कारण उहाँलाई त्यो सत्ता छोड्नुपर्ने खालको चिडचिडाहटपन भएको पनि हुनसक्छ अथवा सत्तामा रहेको दम्भ भएको पनि हुनसक्छ।
हजुर
कार्यक्रमको सुरुवातदेखि नै उहाँ चाहिँ म माथि आक्रामक ढङ्गबाट प्रस्तुत हुनु भइरहेको थियो। मेरा प्रश्नहरूलाई कहिले तपाईँ धेरै नउठाउनुहोस् भनिरहनु भएको थियो, कहिले बकवास नगर्नुहोस् भनिरहनु भएको थियो, कहिले तपाईँले ढङ्ग सिकेर आउनुहोस् भनिरहनु भएको थियो। ठिकै छ, मेरो आलोचना गर्न पाउने, मेरो विरोध गर्न पाउने, मलाई गाली गर्न पाउने उहाँको नैसर्गिक अधिकारलाई म सम्मान नै गर्छु। तर ती प्रश्नहरू मेरा व्यक्तिगत प्रश्नहरू थिएनन्। ती प्रश्नहरू मैले आफ्नो लागि सोधेको थिइनँ। ती प्रश्नहरू मैले उहाँको घरमा गएर सोधेको होइन, क्षमा गर्नुहोला। त्यसकारण ती जनताका प्रश्नलाई उहाँहरूले जसरी लिनुभयो होइन, त्यो चाहिँ आफैमा अलोकतान्त्रिक चरित्र हो।
हजुर
उहाँले जुन खालको चरित्र प्रदर्शन गर्नुभयो, मेरो प्रश्नलाई उहाँले बकवास भन्नुभयो, ठिकै छ, प्रश्नलाई बकवास भन्न पाइएला, त्यसपछि प्रश्नको उत्तर त दिनु पर्यो नि।
सुशीलजी, आजको दिनमा जस्तो जोसुकै नेतृत्व पनि होस् नेपालको, इभन प्रधानमन्त्री, उप प्रधानमन्त्री या विभिन्न दलका अध्यक्षहरू, सभापतिहरू जो भए पनि तपाईँले प्रश्न सोध्ने शैली यही हो नि, कुनै फेरबदल त छैन नि, त्यो पनि बताइदिनुहोस् न होइन।
मेरो प्रश्न सोध्ने शैली
एउटा मान्छेलाई चाहिँ पूर्वाग्रह गरेर कसै सुशीलले चाहिँ कुनै किसिमले एउटा आक्षेप लगाएर पूर्वाग्रही भएर प्रश्न सोध्यो कि भन्ने पनि त केही मान्छेहरूमा चाहिँ आशंका हुन सक्छ। किनभने हामीले प्रश्न गरिरहँदा त हामीलाई कसैसँग कम्प्रोमाइज गरेर गर्दैनौँ नि, त्यो तपाईँ म बिच पनि हाम्रो कन्भर्सेसन हुन्छ बेला बेलामा होइन।
हजुर
यो विषयमा अलिक स्पष्ट पारिदिनुहोस् त सुशीलजी, तपाईँलाई विश्वभरबाट हेर।
होइन, हामीलाई कसैप्रति पूर्वाग्रही हुनु आवश्यकै छैन।
हजुर
हामी व्यक्तिगत रूपमा कसैप्रति पूर्वाग्रही पनि छैनौँ, दुराग्रही पनि छैनौँ, तर हामी राष्ट्र र जनताको पक्षमा चाहिँ पूर्वाग्रही छौँ। हामी राष्ट्र र जनताको पक्षमा बोल्छौँ, राष्ट्र र जनताका प्रश्नहरू हामी कडा ढङ्गबाट उठाउँछौँ नै, होइन। यी मेरो शैली यस्तै छ र हुनेछ, यो शैलीमा कुनै पनि परिवर्तन आउने छैन। मैले उहाँलाई प्रश्न सोधेकै हो, त्यो प्रश्नको जवाफ नदिएर म तपाईँ कार्यक्रम रोक्नुहोस् म जान्छु भनेपछि तपाईँ जान सक्नुहुन्छ भनेकै हो। र त्यस पछाडि मैले भनेको अर्को शब्द हो भने के हो भने तपाईँ मेरो प्रश्नको जवाफ दिन सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ, मेरो प्रश्नको जवाफ दिने हिम्मत छ भने कृपया मन्त्रीज्यू बस्नुहोस् भनेकै हो। र यो अन्तर्राष्ट्रिय प्रचलन पनि हो। अन्तर्राष्ट्रिय प्रचलन के हो भने जस्तै हाम्रो छिमेकी मुलुक भारतमा पनि केही समय अगाडि एनडीटीभीका एकजना पत्रकार निधि रजक भन्ने पत्रकारले भारतीय जनता पार्टीका स्पोक्स पर्सन सम्बत पात्रलाई उसलाई त्यहाँ दोष लगाएको छ एनडीटीभीलाई।
हजुर
एनडीटीभी हेज सम एजेन्डा भनेपछि त्यो निधि रजकले how can we say you say that we have agenda, media have only questions, please apologize and get out, get out, get out भनेकी छिन्। र उसले त्यहाँबाट क्विट गरेको छैन प्रोग्राम। म तपाईँको प्रश्नको उत्तर दिन्छु, किनभने म त्यो उत्तर दिने ठाउँमा छु, तपाईँको जवाफ म दिएरै छाड्छु भनेर ऊ बसिरहेको छ। त्यो खालको अन्तर्राष्ट्रिय अभ्यास हो। पत्रकारले जानुस्, तपाईँको उत्तर मिलेन, तपाईँ जवाफदेही हुनु भएन, तपाईँ उत्तरदायी वहन गरिरहनु भएको छैन, तपाईँ यस्ता उत्तर दिइरहनु भएको छ, जानुस् भन्दा पनि एकजना पदधारी व्यक्तिले म तपाईँको उत्तर दिन आएको हो, म बस्छु भन्नुपर्ने ठाउँमा मेरो प्रश्न सुनिसकेपछि उहाँले जान्छु, बन्द गर्नुहोस् तपाईँको टेलिभिजन, म जान्छु भनिसकेपछि र त्योभन्दा अगाडिको करिब 18 मिनटको घटनाक्रमको त्यो पृष्ठभूमिमा मैले भनेकै हो, तपाईँलाई मेरो प्रश्नको उत्तर दिने हिम्मत छैन भने मन्त्रीज्यू जानुस् भनेकै हो।
हजुर
यही भनेको कारणले उहाँले उहाँका कार्यकर्ता लगाएर एभिन्युज टेलिभिजनको वीरगञ्ज ब्युरोमाथि आक्रमण गर्नुभएको छ, म माथि ज्यान मार्ने धम्की उहाँको कार्यकर्ताले दिनुभएको छ। त्यसै गरी हाम्रा रिपोर्टरहरू अहिले असुरक्षित महसुस गरिरहेका छन्। अन्य थुप्रै क्षेत्रमा थुप्रै ब्युरोहरूमा पनि अहिले आक्रमणको धम्की गइरहेको छ न्युज खबरले। प्रश्नको उत्तर ढुङ्गामुढा हुन सक्दैन लोकतन्त्रमा। मैले भनेको त्यो शब्द यदि त्यो अपराध हो भने जुनसुकै त्यो अपराधको त्यो सजाय भोग्न म तयार छु, तर म त्यस्ता शब्दहरू परिस्थिति अनुसार भन्छु।
होइन सुशीलजी, आजको दिनमा, हजुर आजको दिनमा सबैलाई थाहा छ, यो 3 करोड नेपालीलाई थाहा छ 33 किलो सुन कहाँ गयो। व्हाइट बडी काण्डमा त्यत्रो विमान खरिद प्रक्रियामा चाहिँ तपाईँको मन्त्रीहरू लगायत सबै व्यक्तित्वहरू जिम्मेवार हुन्छन्, पूर्व मन्त्रीहरू, वर्तमान मन्त्रीहरू सबै, त्यसलाई चाहिँ सरकारले चाहिँ कारवाही गर्नुपर्ने होइन, उहाँलाई चाहिँ के अरे तपाईँको जेलको चिसो सिँढीमा राख्नुपर्ने होइन। खै कारवाही तपाईँको? अहिले म तपाईँलाई जानकारी गराउन चाहन्छु यहाँनिर अहिले पछिल्लो समयमा पाकिस्तान जस्तो राष्ट्रहरूमा पूर्व राष्ट्रपतिहरू जेलको चिसो सिँढीमा छन्। चाइनामा पनि अहिले भर्खरै न्युज सुनिरहेको छु हामीले, त्यहाँको चाइनाको पनि मन्त्री जस्तो मान्छेलाई चाहिँ अहिले जेलमा राखिएको छ भने तपाईँले प्रश्न सोधिरहँदा त्यसको जिम्मेवार तरिकाले अहिले नेतृत्वहरूले जवाब नदिनुको मुख्य कारण के हो सुशीलजी? तपाईँ नेपालमा हुनुहुन्छ अहिले।
होइन, साँचो अर्थमा यो लोकतन्त्र आवरणमा मात्रै छ, साँचो अर्थमा नेपालमा लोकतन्त्र आइसकेका छैन।
हजुर
गणतन्त्रका जनताले चुनेका नेताहरू आफूलाई गणतन्त्रका मौसुफ सरकार भन्ठान्छन्। जनताहरू यतिखेर युवाहरू अरबमा छन्, नेताहरू अरबौँमा खेलिरहेका छन् नेपाली जनताको रगत पसिना चुसेर। यो यथार्थ राखिदिने भनेको मिडियाले हो, पत्रकारले हो। एउटा सामान्य नागरिकको ती ठुला भनिएका नेताहरूसँग पहुँच हुँदैन। त्यसकारण मिडियाले त्यो जनताको प्रश्नलाई टपक्क टिपेर जस्ताको तस्तै राख्दा मिडियामाथि खनिने र समाजवादी पार्टीका मुख्य व्यक्ति डाक्टर बाबुराम भट्टराईले मलाई सङ्केत गरेर उहाँले असनको साँडे जस्तो जे मन लाग्यो त्यही गर्ने पत्रकार भन्नुभएको छ।
हजुर, डाक्टर बाबुराम भट्टराईले त यहाँनिर होइन, डाक्टर बाबुराम भट्टराईको ट्विट मैले पनि पढेँ, अध्ययन गरेँ। म उहाँलाई चाहिँ नेपालको राजनीतिमा एउटा विज्ञ नेताको रूपमा पनि पछिल्लो समय सम्झिँदै आइरहेको छु। 3 करोड नेपालीले उहाँलाई चाहिँ एउटा किसिमको राम्रो एउटा विद्वान नेताको रूपमा पनि सम्झिँदै आउनुभएको छ। तर पार्टी एकीकरण भइसकेपछि कहाँ कता उहाँले चाहिँ तपाईँलाई मात्रै, तपाईँको कमजोरी मात्रै देखाउनु भयो। तर यो विषयमा चाहिँ पक्कै पनि मान्छेले, जनताले मूल्याङ्कन गरिरहेको अवस्था पनि छ होइन? र तपाईँलाई के लाग्छ, तपाईँले डाक्टर बाबुराम भट्टराईको ट्विटलाई लिएर कुन रूपमा लिनुभयो सुशीलजी तपाईँले?
होइन, उहाँले त राजनीतिको लागि राजनीति गर्नु भएको हो। संसारभरि अहिले यो कार्यक्रम मेरो प्रत्यक्ष हेरिराख्नु भएको छ। उहाँहरूले कृपया त्यो 3 मिनटको भिडियो होइन कि करिब 19 मिनट 30 सेकेन्डको पुरा मेरो भिडियो हेरिदिनु होला।
हजुर
मैले त्यहाँ जनताको प्रश्न मेरो शैलीमा मेरो ढङ्गमा सोधेको छु, त्यो अधिकार मेरो हो, मैले सोध्न पाउँछु।
हजुर
उहाँलाई जहाँ बिच्छ, जहाँ मेरो प्रश्नले बिजाउँछ त्यहाँ उहाँले आपत्ति जनाउन पाउनुहुन्छ। मैले सोधेको छु, मन्त्री तपाईँलाई मेरो कुन चाहिँ शब्द अशिष्ट लाग्यो त्यो भन्नुहोस् भनेर सोधेको छु।
हजुर।
त्यसपछि उहाँले माइक थुत्नु भएको छ, माइक फाल्नु भएको छ। उहाँले अशिष्ट मर्यादित भएन भनेको त केवल भन्नको लागि भनेको हो, त बहाना मात्रै हो। मुख्य कुरो त उहाँलाई शासकीय दम्भ छ, शासकीय अहङ्कार छ। उहाँ आफूलाई गणतन्त्रको मौसुफ सरकार ठान्नुहुन्छ र हामीलाई रैती ठान्नुहुन्छ, जनतालाई प्रजा ठानिन्छ, अझै हामी नागरिक हुन सकेका छैनौँ। मैले अघि दोहोऱ्याएर भने बलिया प्रश्नले लोकतन्त्रलाई बलियो बनाउँछ। त्यसकारण हामी त्यो लोकतन्त्रलाई बलियो बनाउने प्रयासमा हामी बलिया प्रश्न सोध्ने प्रयासहरू गरिरहेका छौँ। त्यसकारण यस्ता प्रश्नहरू म अझै राख्छु, किनभने नेपाली जनता
सुशीलजी, तपाईँ लामो समय पत्रकारिता गर्नु, यो विषयमा तपाईँ पोख्त पनि हुनुहुन्छ। तपाईँ लामो समय भयो, वर्षौँ भयो, लगभग एक दशकभन्दा बढी नै पुग्न आँटिसक्यो तपाईँले पत्रकारिता गरेको।
हजुर हजुर
र यहाँ चाहिँ पूर्व राज परिवार, नेपालका विशिष्ट भिआइपी व्यक्तित्वहरू, मन्त्री प्रधानमन्त्रीहरू, सामान्य नागरिकहरू, समाजसेवीहरू, उहाँसँग हामीले अन्तर्वार्ता लिइरहँदा भाषा शब्दावली के फरक छ र या एउटै प्रयोग गर्नुपर्छ, म यो बुझ्न सकिरहेको छैन। के हो यो खासमा सुशीलजी?
होइन, हेर्नुहोस्, लोकतन्त्र भनेको, डेमोक्रेसी भनेको समानताको शासन हो। यहाँ जन्मकै आधारमा कोही ठुलो हुने अथवा जनताको भोट पाएकै आधारमा कोही ठुलो हुने र कोही सानो हुने भन्ने हुँदैन। हामीले जिताएर पठाएका नेताहरू भनेको जनताका सेवक हुन्, शासक होइनन्, राजा होइनन्। जनता रैती, उहाँहरू राजा होइन। यो राजा र प्रजाको समय होइन। हामीले जनताको प्रश्न त्यही शब्दावलीहरू उहाँले प्रयोग गर्दा चाहिँ मर्यादित नहुने हुने उहाँको लागि, हाम्रो लागि अथवा हाम्रो मानमर्दन भएको नहुने, तर हामीले त्यही शब्दावली भन्दाखेरि उहाँको मानमर्दन हुने, यो खालको दोहोरो स्टाटस, दोहोरो खालको स्ट्यान्डर्ड, दोहोरो खालको हाइरार्की संसारभरको लोकतान्त्रिक व्यवस्थामा छैन। मैले भनेका प्रश्नले उहाँलाई बिजाउने, उहाँले गरेका कुराहरूले मलाई नबिजाउने, मैले बोलाएको कार्यक्रममा मलाई त्यो कार्यक्रम छोडेर जाँदा त्यो मेरो अपमान नहुने, मेरा दर्शकको अपमान नहुने, तपाईँ मेरो प्रश्नको उत्तर दिन सक्नुहुन्न भने जानुस् भनेको चाहिँ अपमान हुने भन्ने खालको यो
यो तपाईँ सुशीलजी, यो तपाईँले मात्रै प्रयोग गरेको होइन। मैले आइबिएन इन्टरनेसनल मिडियाको इन्टरभ्यू पनि हेरेको थिएँ। तत्कालीन गुजरातका मुख्यमन्त्री, अहिले भारतका प्रधानमन्त्री म नरेन्द्र मोदीको अन्तर्वार्ता आइबिएनमा हेर्नुहोस्, धेरैले दर्शक महानुभावले पुनः युट्युबमा हेरे हुन्छ। त्यहाँ चाहिँ तपाईँको 2001 को जुन एउटा किसिमको जातीय हिंसा भड्काउमा चाहिँ मोदीको पनि संलग्नता छ भनेर प्रश्न गर्दा उहाँले त्यसको जवाब नदिन सकेर पानी ल्याउनुहोस्, म thank you so much, पछि हामी कुरा गर्छौँ भनेर त्यहाँबाट आउट घटनाहरू पनि छन्।
तपाईँले करण थप्परसँगको हो होइन, करण थप्परसँगको इन्टरभ्यू कुरा गर्नुभयो मैले
यो चाहिँ यो प्र्याक्टिस तपाईँले अहिले नयाँ गरेको होइन, यो विभिन्न इन्टरनेसनल मिडियामा पत्रकारहरूले गर्दै आउनुभएको प्र्याक्टिस हो। तर यहाँनिर किन तपाईँ को चाहिँ कार्यक्रमबाट आउट हुनुभयो?
होइन, करण थप्परसँगको तपाईँले अन्तर्वार्ता त्यो करण थप्परसँगको
प्रधानमन्त्री जस्तो व्यक्तित्व जिम्मेवारी देखियो नि त यहाँनिर, के हो खासमा?
तपाईँले त्यो करण थप्परसँगको मोदीको तत्कालीन गुजरातका मुख्यमन्त्री मोदीको कुरा गर्नुभयो होला, उहाँले एउटा प्रश्न सोध्नु भएको छ। मैले धेरै अगाडि त्यो कार्यक्रमपछि लगत्तै हेरेको छु मैले, त्यो युट्युबमा आएको थियो होइन। उहाँले mister Modi do you have image problem भनेर सोध्नु भएको थियो।
हजुर,
What you mean by image problem भनेर उहाँले चाहिँ माइक फालेर तपाईँले भने जस्तो पानी पिएर उठ्नुभयो होइन।
हजुर
जब शासकलाई गाह्रा र अप्ठ्यारा प्रश्न सोधिन्छ, जब शासकसँग तर्क हुँदैन अनि उहाँहरू मुडे बल देखाउन थाल्नुहुन्छ। मेरो अहिले हाम्रो केसमा पनि यही भयो। काठमाडौँको इस्यु, काठमाडौँको स्टुडियोबाट प्रश्नको उत्तर दिन नसकेर भाग्नुभएको उप प्रधानमन्त्रीज्यू आफ्ना कार्यकर्ता लगाएर वीरगञ्ज ब्युरोमा आक्रमण गर्नुहुन्छ, आफ्ना कार्यकर्ता लगाएर मलाई फोन गरेर धम्काउन लगाउनुहुन्छ। यतिखेर सत्तारूढ दल हो, बाबुराम भट्टराईजीहरू यतिखेर सत्तामा हुनुहुन्छ, उपेन्द्र यादवजी त पदधारी व्यक्ति हो, नेपाली जनताको करबाट उठेको राजस्वबाट तलब भत्ता खानुहुन्छ, नेपाली जनताबाट उठेको राजस्वबाट गाडी चढ्नुहुन्छ, सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ, अनि जनताको प्रश्नको उत्तर नदिने। मैले त्यहाँ म बारम्बार दोहोऱ्याएरै भन्छु, मैले त्यहाँ भनेकै हो, मैले त्यहाँ सोधेकै हो, मैले जिम्मेवारी बनाउन खोजेको हो, मैले उत्तरदायी बनाउन खोजेको हो, फेरि पनि गर्छु। यस्ता कडा प्रश्नहरू म कति पनि विचलित भएको छैन, म सोध्छु नै। किन सोध्छु भन्दा जसले नेपाली जनताको करबाट तलब भत्ता खान्छ र नेपाली जनताको सेवकले आफूलाई शासक ठान्छ, शासकीय मनोवृत्ति र चरित्र देखाउँछ, त्यसलाई प्रश्न सोध्ने नै, प्रश्नको उत्तर दिन सक्नुहुन्न भने कृपया जानुहोस् भन्ने नै हो। र यो कुरा मेरो पहिलो पनि होइन, अन्तिम पनि होइन, अन्तर्राष्ट्रिय अभ्यास पनि यही छ। हाम्रो मात्रै प्रचलनको कुरो होइन। डेमोक्रेसी भएको उसमा अमेरिकाको कुरा गर्ने हो भने अमेरिकन राष्ट्रपतिलाई मिस्टर प्रेसिडेन्ट भनेर सम्बोधन गरिन्छ।
हजुर,
त्यहाँ हाम्रा यहाँका
तपाईँलाई थाहा छ सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा, सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा सरले के भन्नुभएको छ?
जनप्रतिनिधिहरूलाई चाहिँ भनिदिनुपर्ने, सम्माननीय भनिदिनुपर्ने हुन सक्दैन।
पत्रकारहरूलाई चाहिँ झुन्ड्याइएको पनि छ अमेरिकामा भन्ने प्रश्न मैले त्यो खोतल्दै जाँदाखेरि त्यस्तो किसिमको पत्रकारमाथि अराजक तरिकाले अमेरिकाले प्रस्तुत भएको मैले देखिनँ, मैले त्यो पछिल्लो सबै रिपोर्ट हेर्दाखेरि। तर उहाँले चाहिँ मिडियामा भन्नुभएको छ पत्रकारमाथि अब जुन यदि गलत तरिकाले उ गरिन्छ त उहाँलाई झुन्ड्याइएको पनि छ भनेर त्यस्तो किसिमको प्रतिक्रिया पनि दिनुभएको छ। तपाईँले यसलाई कुन रूपमा लिनुभएको छ सुशीलजी?
हजुर हजुर, अलिक प्रश्न बुझिनँ।
हजुर, र जस्तो अहिले सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा सरले पनि एउटा त्यो भनाइ, उहाँको भनाइ बाहिरिएको छ होइन, र उहाँले चाहिँ अमेरिका जस्तो मुलुकमा पनि पत्रकारहरूलाई चाहिँ एक किसिमको राम्रो तरिकाले सरकारले उ गरेको छ, कारवाही गरेको छ। त्यसरी चाहिँ अनेक किसिमका चाहिँ होइन यस्ता अन्य गतिविधिहरूमा जस्तो आतङ्ककारी गतिविधिहरूमा उहाँहरूको संलग्न छ, रिपोर्टिङ गरिरहेको छ भने उनीहरूलाई झुन्ड्याइएको छ भनेर चाहिँ भनिएको छ। म पुनः सुशील पाण्डेजी जो एभी न्युजका चर्चित युवा पत्रकार र सिधा प्रश्न गर्नु हुने पत्रकार हुनुहुन्छ र त्यो भित्र पर्नुहुन्छ, पक्कै पनि जनताको आवाजलाई सम्बोधन गर्दै आउनुभएको छ। सुशील पाण्डेजीलाई मैले विशेष लाइभमा चाहिँ आज निम्त्याएको छु र पक्कै पनि उहाँसँग कुराकानी गरिरहेका छौँ। हामी कन्भर्सेसनको निरन्तरता गर्ने प्रयासमै छौँ। र दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ भने वेस्ट नेपालको यो विशेष लाइभमा हुनुहुन्छ र अहिले प्रत्यक्ष लाइभमा जोडिराख्नु भएको छ सुशील पाण्डेजी र हामी उहाँसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। सुशीलजी, तपाईँलाई पुनः स्वागत छ। मैले अलिकति तपाईँलाई कोट्याएँ। अहिलेका सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा जीको चाहिँ कडा आलोचना भइरहेको छ। तपाईँलाई थाहा छ पत्रकार महासङ्घले विरोध गरिरहेको छ, पत्रकारहरूलाई एकदम कन्ट्रोल गर्ने, उनीहरूको आवाजलाई बन्द गर्ने, उनीहरूलाई भोलि जस्तो सुकै कारवाही पनि हुने अवस्था सिर्जना भयो नि त। अहिले कुन रूपमा लिनुभयो? त्यसकै यो एउटा प्रभाव हो यो तपाईँसँगको इन्टरभ्यूको जुन एउटा सबै कुरा गतिविधि हेर्दाखेरि। सुशीलजी
होइन, अब मैले यहाँ थुप्रै कमेन्टहरू पढिरहेको छु होइन। अब मलाई गाली गरेर माया गर्नुहुने मेरा दर्शक,
हजुर, र म पुनः जोड्ने प्रयासमै छु। दर्शक महानुभावहरू, तपाईँ वेस्ट नेपालको विशेष लाइभमा हुनुहुन्छ। तपाईँका कमेन्टहरू पनि पक्कै पनि हामीले त्यसलाई चाहिँ स्वागत गरिरहेका छौँ। तपाईँहरूका कमेन्ट, पोजिटिभ कमेन्टलाई हामी स्वागत गर्न चाहन्छौँ र देश दुनियाँबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि हजुर कन्टिन्यू गरिदिनु सुशीलजी।
इन्टरनेटको समस्याले अलि डिस्टर्ब भइरहेछ होइन, यस्तै छ, ठिकै छ। होइन, मलाई गाली गरेर माया गरिदिनु हुने मेरा प्यारा दर्शकहरूलाई म के भन्छु भने, मलाई गाली गर्न पाउने तपाईँको अधिकारलाई म स्यालुट गर्छु, गाली गर्नुहोस्, तर कृपया बुझेर मात्रै गाली गर्दा राम्रो हुन्छ।
हजुर
यो सुशील पाण्डे र उपेन्द्र यादवको घमण्डको कुरा होइन, यो प्रवृत्तिको कुरा हो, यो नेपालको पत्रकारिता र प्रेस स्वतन्त्रताको कुरा हो होइन, एउटा व्यक्तिको कुरै होइन।
हजुर
एउटा पत्रकारले जनताको सेवकलाई कस्ता प्रश्न कुन शैलीमा कसरी राख्ने भन्ने कुरो सरकारले सिकाउने कुरा हो।
हजुर, र दर्शक महानुभावहरू, पक्कै पनि तपाईँहरू भोइस नेपालको विशेष लाइभ हेर्दै हुनुहुन्छ र हामीसँग अहिले चर्चित हेभी न्युजका चर्चित पत्रकार, युवा पत्रकार अहिले र हेभी न्युजका युवा पत्रकार सुशील पाण्डे र उप प्रधानमन्त्री र समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीचको जुन एउटा कन्भर्सेसन छ त्यो विषयलाई लिएर व्यापक चर्चा परिचर्चा भइरहेको छ। सुशीलजी, बताइदिनुहोस्, तपाईँको कन्भर्सेसनलाई लिएर हन्ड्रेडमा धेरै धेरै मान्छेहरूले, धेरै युवाहरूले तपाईँलाई सपोर्ट गरिरहेको अवस्था छ। कस्तो प्रतिक्रिया आइरहेको छ अहिले, के भन्दै हुनुहुन्छ तपाईँलाई विश्वभरबाट धेरैले?
अब यो के कुरा हो भने नि, यो त एउटा पद धारण गरेर बसेको मन्त्रीलाई उत्तरदायी बनाउने, अकाउन्टेबल बनाउने, जिम्मेवार बनाउने सवालको कुरा हो। यो मेरो घमण्ड अथवा व्यक्तिको कुरै होइन के, यो त एउटा पत्रकार र
हजुर, दर्शक महानुभावहरू, तपाईँहरू भोइस नेपालको विशेष लाइभमा हुनुहुन्छ र पक्कै पनि पत्रकारिता क्षेत्रमा पछिल्लो समयमा अङ्कुश पनि लगाइएको छ। तपाईँलाई थाहा छ पत्रकार महासङ्घ नेपालले आन्दोलन गरिरहेको छ अहिले।
इन्टरप्ट भइराखेको छ।
हजुर हजुर सर, सुशीलजी कन्टिन्यू गर्नुहोस्।
अब बारम्बार डिस्टर्ब भइराखेको छ होइन। अब मैले भनेको चाहिँ के हो भने हाम्रो भनेको त्यहाँ कसैलाई ल्याएर इन्टरटेनमेन्ट गराउने पनि होइन।
हजुर
हामीले त्यो सम्बन्धित व्यक्ति जो राज्यको तलब भत्ता खाएर बसेको छ, जनताले तिरेको करबाट तलब भत्ता खाएर बसेको छ, उहाँलाई उत्तरदायी बनाउने कुरा हो।
हजुर,
यहाँ व्यक्तिगत कुरै होइन। यहाँ सुशील पाण्डेको घमण्डको कुरा अथवा सुशील पाण्डेको मर्यादा र अमर्यादाको कुरै
तपाईँलाई मार्ने धम्की आएको छ नि सुशीलजी, कसले दियो मार्ने धम्की आजको दिनमा?
हजुर होइन, त्यो त त्यो सामान्य कुरा हो।
सिधा बताइदिनुहोस् है, जनता तपाईँको पक्षमा छ।
म यसको लागि मर्न पनि तयार छु होइन। मार्ने धम्कीले मलाई कति विचलित गर
हजुर, र दर्शक महानुभावहरू, अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ र सुशील पाण्डे हामीसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ। युवा पत्रकार सुशील पाण्डेजीसँग हामी कुरा गरिरहेका छौँ। एभेन्युजका चर्चित युवा पत्रकार हुनुहुन्छ। अहिले पछिल्लो समयमा जुन एउटा बहस छ, तपाईँलाई थाहा छ, उप प्रधानमन्त्री तथा समाजवादी पार्टी नेपालका अध्यक्ष नयाँ शक्ति पार्टी, हजुर, तपाईँलाई मार्ने धम्कीको विषयमा हामीले बहस गर्दैछौँ, किनभने त्यो चाहिँ ब्रेकिङ न्युज विभिन्न अनलाइनहरूले छापेको छ।
ठिक छ, यो एउटा व्यक्तिको कुरै होइन, एउटा व्यक्तिको कुरै होइन।
हजुर,
म जस्तो सुशील पाण्डे जस्तो व्यक्ति आउँछन् जान्छन् होइन, मलाई पटक्कै त्यसमा के पनि आपत्ति छैन।
यो सत्य हो नि।
कसैले मार्ने धम्की दिएर डराउने खालको व्यक्ति म होइन।
हजुर
यस्तो कुरा मेरो जीवनमा पत्रकारिताको यो प्रोफेसनल लाइफमा पहिलोपटक भएको पनि होइन, यस्तो पटक पटक पहिला पनि भएको थियो र यो अन्तिम पटक पनि होइन, मलाई थाहा छ। मैले जे गरेको छु त्यो व्यक्तिगत घमण्ड मैले देखाएको होइन, त्यो आक्रोश, त्यो शैली, त्यो ढङ्ग।
हजुर
र मलाई एउटा कुरा भनिदिनुहोस् त,
हजुर, र दर्शक महानुभावहरू, मार्ने धम्की पनि आएको छ। त्यो कुरा चाहिँ सुशील पाण्डेजीले स्वीकार गरिसक्नु भएको छ। तपाईँलाई थाहा छ, हल्दी न्युजबाट पनि त्यो न्युज बिटले बनाउने कुरा हो र त्यहाँ जब हजुर
यो देश चलाउनेहरूले, यो देश चलाउनेहरूको ढङ्ग सही छ, देश सही ढङ्गले चलेको छ, देश चलाउनेहरूको शैली ठिक छ।
हजुर
अहिले यतिखेर पचासौँ लाख युवाहरू विदेशमा गएर हड्डी घोटिरहेका छन्। युवाहरू अरबमा, नेताहरूलाई अरबौँमा खेल्न दिने त्यो हाम्रो कस्तो प्रवृत्ति हो? एउटा पत्रकार जो आफ्नो ज्यानको पनि जोखिममा राखेर उसले प्रश्न गरिराखेका छ नेतालाई, जो नेपाली जनताको तलब भत्ता खाएर बाँचिरहेको नेतालाई, जसले गरेको राजनीतिले यो पुस्तालाई मात्र होइन आउँदो पुस्तालाई पनि असर गरिराखेका हुन्छ, त्यो नेतालाई उसले प्रश्न सोधिराखेका छ। प्रश्न सोधेर उसले
हजुर, र उहाँले चाहिँ नेता जोसुकै नेता होस् र नेपालमा तपाईँलाई थाहा छ अहिले नेकपा सबैभन्दा ठुलो शक्तिशाली दलको रूपमा स्थापित भएको छ र अहिले नेकपा पछिको सबैभन्दा ठुलो शक्तिशाली पार्टी भनेको नेपाली काङ्ग्रेस हो। सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी नेपाल बीच एकता भइसकेपछि समाजवादी पार्टीका अध्यक्ष र अहिले वर्तमान सरकारका उप प्रधानमन्त्री उपेन्द्र यादव बीचको जुन एउटा पछिल्लो कन्भर्सेसन छ त्यो विषयमा हामी कुरा गरिरहेका छौँ। सुशीलजी, जस्तो अहिले यो विषयमा सङ्घीय के अरे समाजवादी पार्टी नेपाल त्यो भित्र डाक्टर बाबुराम भट्टराई जस्तो सङ्घर्षशील नेता, बौद्धिक नेता पनि हुनुहुन्छ, उहाँले चाहिँ त्यो समाजवादी पार्टीबाट पनि विज्ञप्ति जारी भएको छ, पत्रकारले चाहिँ एउटा शिष्टता कायम गर्न सक्नु भएन, त्यहाँ चाहिँ जसरी सम्मान, कस्तो सम्मान गर्नु पर्थ्यो, तपाईँ यो विषयमा खुलेर बताइदिनुहोस् त, खास यसमा उहाँले भन्न खोज्नु भएको के हो र कस्तो सम्मान हुनुपर्थ्यो? हजुर, र अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ र सुशील पाण्डेजी अहिले जोडिराख्नु भएको छ। पक्कै पनि यो विशेष लाइभलाई अलिकति डिस्टर्ब नगरिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँ हजुर सुशीलजी बताइदिनुहोस्।
हजुर, प्रश्न मैले सुन्न सकिनँ।
हजुर, र जस्तो अहिले सङ्घीय समाजवादी के अरे पार्टी र नयाँ साथी पार्टी एकता भयो र तपाईँले ठ्याक्कै भन्नुभयो यो समाजवादी पार्टीले के दिन्छ, तपाईँलाई ठ्याक्कै त्यसको प्रत्युत्तर दिनुभयो उहाँले, पत्रकारिताले के दिन्छ भन्नुभयो तपाईँले त्यो विषय, त्यो उहाँले भन्ने त्यो तरिका र उहाँले जवाब दिनु पर्थ्यो कि या तपाईँलाई त्यसै प्रत्युत्तर दिनु पर्थ्यो, के लाग्छ तपाईँलाई त्यो विषयमा? किन उहाँले चाहिँ जवाब दिन सक्नु भएन स्पष्ट रूपले?
उपेन्द्र यादवले भन्नुभयो
हजुर,
होइन, हीनताबोध पटक्कै छैन। एउटा सडकमा मकै बेचेर बस्ने एकजना व्यक्तिलाई र उप प्रधानमन्त्रीजीलाई गर्ने व्यवहार मेरो एउटै हो।
छैन।
पछिल्लो एक दशकदेखि मैले यो देशका हजारौं व्यक्तित्वसँग छलफल गरेको छु, कुराकानी गरेको छु र यो पछिल्लो घटना पहिलो पटक भएको घटना हो।
हजुर
तपाईँ बारम्बार भनिरहनु भएको छ ताम्राकारजी, यो चाहिँ उप प्रधानमन्त्री जस्तो व्यक्ति यो देशको उप प्रधानमन्त्री यो देशको शासक होइन, जनताको सेवक हो। जनताले उहाँलाई त्यो ठाउँमा पुर्याइदिएको हो। उहाँको जीवन भनेको तपाईँ हामीले रगत पसिना गरेर,
हजुर, र उहाँको जुन एउटा अहिले जुन अवस्थामा देशका प्रतिनिधिहरू जुन पोजिसनमा देशका प्रतिनिधिहरू हुनुहुन्छ उहाँलाई जनताले नै उठाएको हो।
त्यसकारण हाम्रो जनताको रगत पसिनाबाट उठेको करबाट हेर्नुहोस्, यतिखेर मुलुकमा पचासौँ लाख युवाहरू विदेशमा छन्। प्रत्येक दिन 1500 भन्दा बढी युवाहरू विदेश जानुहुन्छ।
भ्रष्टाचारिता अत्यधिक मौलाएको छ नि सुशीलजी, सुशीलजी भ्रष्टाचारिता अत्यधिक मौलाएको छ।
एकैछिन एकैछिन एकैछिन,
एबी न्युजबाट तपाईँले उठाउनुभयो, न्युज 24बाट रवि दाइले उठाउँदै हुनुहुन्छ र त्यसै गरी एकदम यो विषयमा अहोरात्र चाहिँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ हाम्रो ऋषि धमला दाई। धेरै पत्रकारहरू अलिकति माथि उठिसकेको अवस्था छ, तर सबै उठ्नका लागि के हुनुपर्छ, कसरी चाहिँ उहाँहरूमा एउटा किसिमको ऐक्यबद्धता हुनुपर्छ पत्रकारहरू बीच पनि, बताइदिनुहोस् खुलेर आजको दिनमा।
होइन ठिकै छ, सबैको आफ्नै।
हजुर दर्शक महानुभावहरू, तपाईँहरू यस नेपालको विशेष लाइभमा हुनुहुन्छ र पक्कै पनि सुशील पाण्डेजीलाई चाहिँ कसैले डिस्टर्ब गरिराख्नु भएको छ भने प्लिज म तपाईँलाई दुई हात जोडेर नमन गर्न चाहन्छु र उहाँलाई डिस्टर्ब नगरिदिनुहोस्, फोन नगरिदिनुहोस् अहिले सुशीलजीलाई। हजुर कन्टिन्यू गर्नुहोस् त सुशीलजी, तपाईँलाई धेरैले हेरिराख्नु भएको छ विश्वभरबाट।
हजुर होइन, यहाँ अब के हो भने मुख्य कुरा के हो भने म अघि भन्दै थिएँ, प्रत्येक 1500 भन्दा बढी युवाहरू विदेश जान बाध्य छन्, त्यहाँ हड्डी घोट्छन्।
हजुर
प्रत्येक दिन 4वटा भन्दा बढी सब नेपाल फर्किन्छ, फिर्ता हुन्छ बाकसमा प्याक भएर, होइन। र उहाँहरूले रगत पसिना गरेर कमाएको त्यो रेमिटेन्सबाट यो मुलुकको कुल गृहस्थ उत्पादनको 35% भन्दा बढी गृहस्थ उत्पादन त्यसले थेगिराखेको छ।
हजुर
उहाँहरूले तिरेको करबाट यो देशका नेता,
हजुर, र उहाँले तिरेका करहरूबाट तपाईँलाई थाहा छ जनतामाथि एउटा जनताले विभिन्न क्षेत्रमा चाहिँ विभिन्न कुराहरूमा चाहिँ कर तिरिरहेको छ र अत्यधिक कर पनि तिरिरहेको छ। तर नेपालमा चाहिँ ठुल्ठुला कम्पनीहरूले कर नतिरेको घटनाहरू तपाईँलाई थाहा छ।
म यसलाई फेरि कन्टिन्यू गरौँ, उहाँहरूले तिरेको करबाट, एकैछिन ताम्राकारजी, उहाँहरूले तिरेको करबाट, जनताले तिरेको करबाट उहाँहरू कोट लगाउनुहुन्छ, गाडी चढ्नुहुन्छ, तलब भत्ता खानुहुन्छ।
एनसेलले कर नतिर्दाखेरि अहिले एनसेल विरुद्ध पनि मान्छे लागिपरेको छ। हजुर
अनि जनताको प्रश्न अमर्यादित कसरी हुन्छ? यो देश अमर्यादित ढङ्गबाट उहाँहरू चलाइरहनु भएको छ। लोकतन्त्रलाई अलोकतान्त्रिक र परतान्त्रिक परलोकतान्त्रिक उहाँहरू बनाइरहनु भएको छ। अनि प्रश्नको शैली भनेको के हो? जनताको आक्रोश एउटा मिडियाकर्मीले नराखे कि हनुमान चालिसा गाइदिनु पर्ने? जनताको प्रश्न एउटा मिडियाकर्मीले उहाँ समक्ष नराख्दै कि उहाँको तलुवा चाटिदिनु पर्ने? उहाँको कार्यकर्ता बनेर जवाब दिनुपर्ने? त्यो देशलाई अझ बिगारिदिनु पर्ने? विदेशमा अझै युवाहरूलाई धकेल्नु पर्ने? त्यहाँबाट प्रतिदिन चार
तपाईँलाई थाहा छ नि सुशीलजी? हजुर सुशीलजी, तपाईँ सुनिराख्नु भएको छ, धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ। म सबैलाई यो कार्यक्रममा, लाइभ कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि तपाईँले सेयर गर्नुहोला। यो विशेष अहिले एक्सक्लुजिभ टक भइरहेको छ भोइस नेपाल मार्फत, हामी पहिलोचोटि बहस गरिरहेका छौँ। सुशीलजी, पछिल्लो समयमा पत्रकारहरू र नेताहरू बिच सेटिङ मिल्ने, सेटिङ भएरै तपाईँलाई म यो प्रश्न सोध्छु, तपाईँ आइदिनुहोस् भनेर एक किसिमको चाकरी गरिरहेको अवस्था पनि छ नि, तपाईँलाई थाहा छ नि यो विषयमा त हामी पत्रकारिता गरिरहँदा विभिन्न किसिमका घटनाहरू पनि देख्छौँ नि। तर आजको दिनमा सिधा प्रश्न, जनताको प्रश्नको उत्तर दिन किन नेतृत्व सफल हुन सक्दैन सुशीलजी?
होइन, यो त सुन्नुहोस् न, लोकतन्त्रको नाममा लुटतन्त्र चलाउनेहरू, लोकतन्त्रको नाममा भोटतन्त्र चलाउनेहरू, होइन।
हजुर
म एउटा सामान्य विश्लेषकलाई ल्याएर, कुनै कवि कथाकारलाई ल्याएर प्रश्न सोधेको होइन। मैले यो देशको फेरि पनि दोहोऱ्याएर भन्छु, पचासौँ लाख युवाहरू विदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ।
हजुर, र पक्कै पनि एकदम जनताको प्रश्न राखेको हुँ र मलाई चाहिँ एक किसिमको जुन जनताको प्रश्न राखिरहँदा यस्तो किसिमको प्रतिक्रिया आउँछ भने म त्यो सहन पनि तयार छु भन्नुभएको छ। उहाँलाई मार्ने धम्की पनि आएको छ। र सुशीलजी तपाईँ कन्टिन्यू गर्नुहोस् त, ठ्याक्कै तपाईँ त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै कट भयो। ल हजुर
होइन, एकदम डिस्टर्ब भइरहेछ होइन। अब इन्टरनेटको समस्या हुनसक्छ होइन।
हजुर, ठिकै छ। हाम्रो अलिकति धेरैले हेरिराख्नु भएको छ, साथ दिइराख्नु भएको, हजुर बुझ्नुहुन्छ।
भनेको के हो भने सुन्नुहोस् न, यो मेरो पर्सनल एटिच्युडको कुरै होइन, मेरो घमण्डको कुरै होइन, होइन। व्यक्तिगत रूपमा म साह्रै सामान्य व्यक्ति हुँ, साह्रै सामान्य पत्रकार हुँ, तर मैले जब स्टुडियोमा बसेको हुन्छ भने यो देशको समस्या उजागर गर्ने दायित्व मेरो हो, त्यो काम म गर्छु, मैले गर्नुपर्छ।
हजुर,
नेताको चाकरी गर्नलाई पत्रकार हुनै पर्दैन।
एबी न्युज हाम्रो कन्भर्सेसनलाई राम्रोसँग हेरिराख्नु भएको छ र म तपाईँलाई पुनः स्वागत गरेँ।
हजुर ठिक छ, धन्यवाद, धन्यवाद।
हजुर, तपाईँको वीरगन्जको कार्यालय के कति क्षति भयो सुशीलजी? के के त्यहाँ ध्वस्त गरियो?
होइन, हाम्रो वीरगन्जको कार्यालयमा केही सङ्घीय समाजवादी फोरमका त्यहाँका स्थानीय व्यक्तिहरू, नेता जो आफूलाई नेता भनेर दाबी गर्नुहुन्छ होइन, त्यहाँ ओडामै जितेका ओडा अध्यक्षहरू लगायतका व्यक्तिहरूबाट त्यहाँ तोडफोड गर्नुभएको छ, कार्यालयका सिसाहरू फुटाइएको छ, कम्प्युटरमा क्षति पुर्याइएको छ, क्यामेराहरू फुटाइएको छ, त्यहाँको रिपोर्टरहरूलाई धम्की दिएको छ।
हजुर हजुर हजुर
प्रश्नको उत्तर ढुङ्गामुढा हुन सक्दैन। लोकतन्त्रमा प्रश्नको उत्तर ढुङ्गामुढा, गुन्डागर्दी र लक्षित प्रवृत्ति होइन।
हजुर। र दर्शक महानुभावहरू, त्यहाँ ढुङ्गा मुढा गरिएको छ र पार्टी कार्यालय जसै एउटा तपाईँलाई थाहा छ पछिल्लो समयमा विभिन्न आन्दोलनमा पनि विभिन्न ठाउँमा तोडफोड हुने गर्छ, तर अहिले एउटा किसिमको शान्ति प्रक्रिया भइसकेपछि नेपालको संविधान 2072 जारी भइसकेपछि देशमा जनताले समृद्धिको ढोकातिर तपाईँहरू देशलाई डोर्याउनुहोस् भनेर नेतृत्वलाई जिम्मेवारी दिइसकेपछि अहिले पनि एउटा तोडफोड हुनु, पत्रकारको मुखै बन्द गर्नु र पार्टी कार्यालय ध्वस्त गर्नु, यो कस्तो किसिमको गतिविधि हो? हामी यो विषयमा पनि थोरै कुरा गर्दैछौँ। र अहिले के भयो पछिल्लो समयमा तपाईँलाई उपेन्द्र यादव सरले कुनै फोन गरेर यसको विषयमा केही प्रतिक्रिया दिनुभयो या भएन? तपाईँको कुरा भएको छ कि छैन पार्टीसँग, समाजवादी पार्टीसँग?
उहाँका
बाबुराम भट्टराई, डाक्टर
सहयोगीहरूले मलाई फोन गर्नु भएको छ होइन, म त्यस्तो खालको नेतालाई फोन गर्दै हिँड्ने मान्छे पनि होइन, गर्दिनँ पनि।
कसले? हजुर
उहाँका सहयोगीहरूले मसँग फोन गरेर ल यो चाहिँ एकदमै गल्ती भयो, त्यसरी उठेर हिँड्नु हुँदैन थियो उपेन्द्रजी, जुन जस्तोसुकै प्रश्न जस्तोसुकै शैलीमा आए पनि
हजुर हजुर। र उपेन्द्र यादव जो समाजवादी पार्टी नेपालका अध्यक्ष हुनुहुन्छ र उहाँको पार्टीबाट पनि फोन आइसकेको छ, यो अलिकति गल्ती भएको कुरा पनि उहाँले स्वीकारिसक्नु भएको अवस्था छ भने हामीले पक्कै पनि यो विषयलाई अब चाहिँ धेरै लम्ब्याउनु हुँदैन, धेरै बहस हुँदैन।
धेरै नै डिस्टर्ब भयो, धेरै नै डिस्टर्ब भयो एसपीजी, धेरै धेरै नै डिस्टर्ब भयो होइन, दर्शकलाई पनि डिस्टर्ब भएको होला।
हजुर
अब यसलाई लामो नगरौँ। मैले भन्नुपर्ने कुरा हो के हो भने म व्यक्तिगत सुशील पाण्डे भएर त्यहाँ प्रश्न सोध्थेँ होइन, मेरा शैली, मेरा ढङ्ग, मेरा प्रस्तुति, मेरा प्रश्नहरू हुनसक्छ
यही रहनेछ
यही रहनेछ, त्यो त कदापि परिवर्तन हुँदैन।
सधैँभरि, डगमगाउने छैन सुशील पाण्डेको।
म यो एकैछिन यो प्रस्तुति मैले आफ्नो घमण्ड प्रदर्शन गर्नको लागि, आफ्नो एटिच्युड देखाउनको लागि होइन, नेता सच्याउनको लागि, लोकतन्त्रलाई अझै बलियो बनाउनको लागि, साँच्चैकै लोकतन्त्र सिकाउनको लागि, यो देशलाई समृद्ध बनाउनको लागि, जो जिम्मेवारी लिएर पद धारण गरेर बसेका छन् त्यसलाई त्यो काम गर्न बाध्य पार्नको लागि गरेको हो।
हजुर हजुर
उपेन्द्र यादवजीले मेरो प्रश्नको शाब्दिक उत्तर नदिएर स्टुडियोबाट छोडेर हिँडे पनि व्हाइट बडी काण्डमा अनुसन्धान गरे हो नि त। मैले उठाएका
हजुर। सुशीलजी, हामीले कार्यक्रमको अन्त्य
होइन, मैले भनेको के हो भने मेरो प्रश्नको जवाब भनेको केवल शाब्दिक जवाब चाहिने होइन, यहाँ जित र हारको कुरै होइन। यहाँ त मैले उठाएका ती विषयवस्तुलाई सम्बोधन गर्नु पर्यो सरकारले, मैले मात्रै उठाएको होइन त्यो कुरा। यो देशलाई हरितण्डम कसले बनाइराखेको छ? विश्वको सबैभन्दा
तपाईँको उपेन्द्र यादवजीसँग कुनै व्यक्तिगत त्यस्तो किसिमको खटपट थिएन। यो भनेको तपाईँको जुनसुकै नेतृत्वलाई पनि सोध्ने प्रश्न तपाईँले ठ्याक्कै उपेन्द्र यादवजीसँग पनि सोध्नुभयो के हो?
छैन, छैन, पटक्कै छैन। मेरो शैली त्यही हो, मेरो शैली त्यही हो। मैले धेरै अगाडि ईश्वर पोखरेलजीलाई यस्तै तरिकाले सोधेको छु। सबै दलका नेताहरूलाई मेरो सोध्ने शैली यही।
हजुर, र सबै जनताले चाहेको प्रश्न र सबै नेतृत्वसँग त्यही तरिकाले मैले प्रश्न गर्दै आइरहेको छु पनि उहाँले भन्नुभएको छ। हामी यो विषयमा कुराकानी गरिरहेका छौँ, तर हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। दर्शक महानुभावहरू, तपाईँ कतै नजानुहोला। सुशीलजी, हामी कार्यक्रमको अन्त्यतिर
त्यसकारण मेरो कुरा के हो भने,
हजुर।
मेरो कुरा के हो भने मेरो शैलीले यो देशको लोकतन्त्रलाई असर गर्यो कि, यो देशको सार्वभौमिकतामा खलल पुर्यायो कि, अखण्डतामा आँच आयो कि के भयो? तर उहाँहरूले गरेको राजनीतिलाई यो देशलाई हरितन्नम बनाइराखेको छ। उहाँहरूले गरेको राजनीतिले तपाईँ हामीले मात्र होइन, आउँदो पुस्ताले पनि दुःख पाइरहेको छ। उहाँहरूले गरेको राजनीतिले यो देश संसारको प्राकृतिक स्रोतले धनी र सम्पन्न देश संसारको गरिब मध्ये गरिबतम मुलुकमा पर्छ। अनि उहाँहरूको राजनीति सचिनु पर्दैन। मेरो शैलीले के गर्यो? उहाँले त्यही भाषा प्रयोग गर्दाखेरि सही हुने, मैले त्यही भाषा प्रयोग गर्दाखेरि।